नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। महाराजगन्ज चक्रपथ काठमाडौँबाट। र आजको यो भिडियोमा हामी चाहिँ नेपाल सरकार सडक विभागले महाराजगन्ज चोकदेखि चप्पल कारखानासम्म चाहिँ अहिले चाहिँ सडक विस्तार गर्न लागेको छ र सोहीको अपडेट हेर्नका निम्ति हामी यहाँ आएका छौँ। र हामी देख्न सक्छौँ महाराजगञ्जको चोकबाट अलिकति तलबाट चाहिँ अहिले यसरी चाहिँ दुवैतर्फ चाहिँ सडक चाहिँ पिच गर्ने हेतुले चाहिँ काम अघि बढाइएको छ। हामी देख्न सक्छौँ बेसहरू हालेर चाहिँ कम्प्याक्सन गरिसकिएको छ र दुवैतर्फ फुटपाथ हामी देख्न सक्छौँ र उता आउटर सर्भिस ट्र्याकको दृश्य हामी अहिले अर्को साइडबाट देखाउनेछौँ। र अहिलेको लागि भने हामी यो साइडबाट हेरौँ। सर्वप्रथममा हामी देख्न सक्छौँ काम चाहिँ बेसहरू हालेर कम्प्याक्ट गरिएको दृश्य छ। त्यसमाथि फेरि अर्को बेस हालिसकेपछि बल्ल चाहिँ यहाँ पिचको लेभलमा चाहिँ सर्फेस आउनेछ र अहिलेको लागि भने यसरी काम अघि बढिरहेको हामी देख्न सक्छौँ। र हजुरहरूलाई थाहै छ, नेपाल सरकार सडक विभागले चाहिँ महाराजगन्ज चोकबाट चाहिँ चप्पल कारखानाको करिब 800 मिटर सडक चाहिँ अहिले पिच गर्न लागेको छ। र चिनिया पक्षले चाहिँ दोस्रो रिङ रोड खण्ड भन्दै कलङ्कीदेखि वसुन्धरा सेक्सन एक्सपान्ड गर्न आलटाल गरेपछि अब यस्ता साना साना प्याकेजमा चाहिँ नेपाल सरकार सडक विभाग आफैले चाहिँ यस्ता कामहरू अघि बढाइरहेको छ। र यो सम्पन्न भए लगत्तै अब छिट्टै यो चप्पल कारखानाबाट धोबी खोला पुलसम्मको करिब 1 किलोमिटर सडक पनि एक्सपान्ड गर्ने बताएको छ। र यसरी हामी हेरौँ यता सर्भिस ट्र्याकमा पनि गएर र आउटर सर्भिस ट्र्याकको दृश्य पनि हामी निहालौँ। यो साइडको हेरिसकेपछि फेरि हामी पुनः अर्को साइडमा पनि जानेछौँ। र अहिले यता हेर्न सक्छौँ हामी यो सर्भिस ट्र्याकको दृश्य र यस्तो फराकिलो सर्भिस ट्र्याक हामी यहाँ हेर्न सक्छौँ। र यो महाराजगञ्जतर्फ जाँदाको सर्भिस लेनमा हामी घुमेका छौँ र यस्तो दृश्य हामी देख्न सक्छौँ। बायाँ साइडमा यसरी चाहिँ लेन सेपरेटर, यतापट्टि ग्रिन जोन र यो भने हामी देख्न सक्छौँ सर्भिस लेन। र यहाँ पनि अब फुटपाथ बनाउने बायाँ साइडमा र यता ब्लकहरू हाल्ने काम चाहिँ अघि बढ्न थालेको छ। यो चाहिँ आउटर सर्भिस ट्र्याक हो। र यता पनि हामी हेर्न सक्छौँ यहाँ चाहिँ बेसहरू हालेर चाहिँ यसरी कम्प्याक्ट पनि गर्न थालिएको छ। अब छिट्टै यो आउटर सर्भिस ट्र्याक चाहिँ पिच भयो भने चाहिँ सहज हुन्थ्यो उता सर्भिस ट्र्याकमा पिच गर्नको लागि। र यता फुटपाथको काम पनि अब चाहिँ सुचारू गर्दा चाहिँ केही फरक नपर्ला पनि हामी भन्न चाहन्छौँ। र यस्तो दृश्य हामी देख्न सक्छौँ अहिले महाराजगञ्जबाट चप्पल कारखानातर्फ जाँदाको। र यो जम्मा करिब 800 मिटर सडक खण्डको प्याकेज हो। र अब यही मङ्सिर महिनाभित्रमा चाहिँ काम सम्पन्न हुन्छ कि भन्ने चाहिँ मोटामोटी आकलन गरिए तापनि अझै 2-4 महिना चाहिँ 100% लाग्ने जस्तो चाहिँ हामी छाडकाँड देख्दछौँ। र अब यो साइडको दृश्य हेरिसकेपछि अब हामी अर्को साइडमा जाउँ, चप्पल कारखानाको यो दायाँ साइडमा गएर उतापट्टि साइडको कामहरू पनि हेरौँ। र उता दायाँ साइडको दृश्य हेरिसकेपछि अब चप्पल कारखाना चोकको बायाँ साइडको दृश्य हेरौँ हामी। बायाँ साइड अब चप्पल कारखानाबाट महाराजगन्ज चोकतर्फ जाँदाको दृश्य पनि हेरौँ र यो सेक्सनमा के कस्तो काम अघि बढिरहेको छ त्यो पनि थाहा पाऊँ। र हामी हेर्न सक्छौँ यो एक्सप्रेस लेन पछिको यो सर्भिस लेन र त्यसपछिको उता बिल्डिङ समीपको आउटर सर्भिस लेन। र यसरी चाहिँ काम अघि बढेको छ र यहाँ पनि पुरपार गर्नुपर्ने जस्तो देखिन्छ। र यता हामी उपकरणहरू देख्न सक्छौँ र यता बेसहरू हालेर चाहिँ कम्प्याक्ट गर्नुपर्ने चाहिँ यहाँ जरुरी देखिन्छ। र यता अलि हिलो रहेछ र यहाँ चाहिँ अगाडि ग्रेडर पनि लागेको दृश्य हामी देख्न सक्छौँ। र अब यतैबाट चाहिँ हामी उता लागौँ। यताको आउटर सर्भिस ट्र्याकमा चाहिँ अलि हिलो खाल्डो र अगाडि ग्रेडर पनि लागेको हुनाले अब हामी यो सर्भिस ट्र्याकबाटै अगाडि बढौँ र त्यतातिरको दृश्य पनि निहालौँ के कस्तो अवस्था चाहिँ भइरहेको छ यहाँ कामको। र हामी हेर्न सक्छौँ यताको सर्भिस ट्र्याकको दृश्य र यहाँ चाहिँ अहिले बेसहरूलाई चाहिँ अब सम्माउनको लागि चाहिँ आवश्यक काम अघि बढ्न थालेको छ। अब हामी चप्पल कारखानाबाट उता महाराजगन्ज चोकतर्फ चाहिँ सोझिएका छौँ र यताको दृश्य हामी हेर्न सक्छौँ। यहाँ पनि अब बेसहरू हालेर चाहिँ कम्प्याक्ट गर्न बाँकी रहेको छ भने अरू धेरै कामहरू चाहिँ सम्पन्न पनि भएका छन्। र एकैछिन यता यो ग्रेडर लागेको पनि हामी दृश्य देखाइहालौँ हजुरहरूलाई। र अहिले हामी हेर्दैछौँ यता महाराजगञ्जबाट चप्पल कारखानातर्फको यो आउटर सर्भिस ट्र्याकमा चाहिँ अहिले ग्रेडिङ गरिँदैछ र ग्रेडिङ गरेपछि यहाँ पनि कम्प्याक्ट गरिनेछ। हाम्रो विचारमा सर्वप्रथम त यो आउटर सर्भिस ट्र्याक, दुवै साइडको आउटर सर्भिस ट्र्याक।
चाहिँ पिच गरिसकेपछि त्यसपछि सर्भिस ट्र्याक र त्यसपछि बल्ल मुख्य एक्सप्रेस लेनमा चाहिँ काम हुनेछ। र सोही गर्नको निम्ति अहिले यसरी चाहिँ ग्रेडर लागिरहेको हामी दृश्य देख्न सक्छौँ महाराजगञ्जबाट चप्पल कारखाना जाँदातर्फको। त यता हामीले चाहिँ ग्रेडर लागेको त देखिहाल्यौँ र हजुरहरूलाई भनिहाल्यौँ हामीले पहिला चाहिँ यो आउटर सर्भिस ट्र्याकमा चाहिँ दायाँ र बायाँ काम हुन थालेको हो। त्यसपछि यो सर्भिस ट्र्याकमा चाहिँ अहिले जुन हामी सेक्सनमा हिँडिरहेका छौँ त्यसमा काम हुनेछ। त्यसपछि मात्रै बल्ल यो बिचको सेक्सनको यो पुरानो कालोपत्रे उक्काएर चाहिँ फेरि बेसबाटै नयाँ बनाइनेछ। त्यो गर्नभन्दा अगाडि चाहिँ यो दुईवटा ट्र्याकलाई खुलाउन सकियो भने चाहिँ ट्राफिक सुचारू गर्न पनि निकै सहज हुन्थ्यो भनी भन्न चाहन्छौँ। र यता हामी आउटर सर्भिस ट्र्याकको दृश्य पनि देख्न सक्छौँ र यता आउटर सर्भिस ट्र्याकको दृश्य भने यस्तो छ। र यही सेक्सनमा चाहिँ अहिले भर्खरै हामीले ग्रेडर लागेको देख्यौँ अलि अगाडि। र सो भन्दै नारायण गोपाल चोकतर्फ पुग्नै लागेका छौँ। र हाम्रो विचारमा यो मङ्सिर महिनामा चाहिँ यो दुईवटा सेक्सन कालोपत्रे भइदियो भने चाहिँ मुख्य लेनमा चाहिँ काम पुस महिनामा चाहिँ अगाडि बढेर चाहिँ काम सम्पन्न हुन सक्थ्यो। तसर्थ नेपाल सरकार सडक विभागले यो कामलाई चाहिँ कसरी अघि बढाउनेछ त्यसको लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ देश नेपाल च्यानलमा। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी भिडियो कार्यक्रमहरू हजुरहरू सामु ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। महाराजगञ्ज चोक काठमाडौँबाट।
त यता अर्को दृश्य हामी हेर्न सक्छौँ। यहाँ चाहिँ सिनामङ्गलबाट गौशाला जाँदा बायाँ साइडमा चाहिँ यसरी यहाँ पनि सडक चाहिँ एक्सपान्ड गरिएको देखिएको छ। मुख्य एक्सप्रेस लेन उता भयो भने दायाँ साइडतिर चाहिँ पशुपति विकास क्षेत्रको एरिया भइहाल्यो र बायाँ साइडमा चाहिँ यहाँ सर्भिस ट्र्याक र आउटर सर्भिस ट्र्याकको चाहिँ काम अघि बढिरहेको छ। र तिलगङ्गा काठमाडौँको दृश्य अहिले हामी हेरिरहेका छौँ र अगाडि बढौँ यताको दृश्य कस्तो छ र हामी हेर्न सक्छौँ। यहाँ चाहिँ बायाँ साइडको आउटर सर्भिस ट्र्याक र यताको चाहिँ सर्भिस ट्र्याकको काम चाहिँ अघि बढेको छ। नेपाल सरकार सडक विभागले गरेको प्रोजेक्ट हो कि होइन यो चाहिँ हामीले जानकारीमा आएको छैन, अहिले कतै इन्फर्मेसन बोर्ड पनि देखिएन, तर यहाँ चाहिँ काम अहिले भइरहेको हामी जानकारी गराउन चाहन्छौँ। र हामी हेर्न सक्छौँ यता सम्म काम भइरहेको छ। यता बायाँ साइडमा चाहिँ फुटपाथको काम पनि अघि बढिरहेको छ भने उतापट्टि साइडमा चाहिँ आउटर सर्भिस ट्र्याक, यता चाहिँ सर्भिस ट्र्याकको चाहिँ काम भइरहेको दृश्य हामी यहाँ देख्न सक्छौँ। र उता आउटर सर्भिस ट्र्याकमा पनि गएर हेरिहालौँ त्यहाँको काम चाहिँ कस्तो भएको छ भनेर। र हामी हेर्न सक्छौँ यताको आउटर सर्भिस ट्र्याक यस्तो किसिमले चाहिँ बनेको छ। यहाँ चाहिँ हालसालै सडक कम्प्याक्ट पनि गरिएको छ र यो बिल्डिङ साइडको यो चाहिँ आउटर सर्भिस ट्र्याक हामी यहाँ देख्न सक्छौँ। र यता फुटपाथको काम पनि अघि बढिरहेको पनि हामी यहाँ देख्न सक्छौँ। र यसरी काम अघि बढिरहेको छ। यदि जानकार मित्रहरू हुनुहुन्छ भने हामीलाई पनि इन्फर्मेसन प्रोभाइड गरिदिनु होला कि यहाँ कसले चाहिँ यहाँ ठेक्का आह्वान गरेर चाहिँ यहाँ यसरी काम अघि बढेको हो। यदि जानकार हुनुहुन्छ भने कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अलि अगाडिसम्म जाउँ। र यसरी एक साइडमा चाहिँ सर्भिस लेन र आउटर सर्भिस लेन बनेको छ भने दायाँ साइडतिर चाहिँ पशुपति विकास क्षेत्रको एरिया भएकाले चाहिँ त्यता चाहिँ काम अघि बढेको छैन भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र यता बागमती चक्रपथ पुल तिलगङ्गाबाट अब गौशाला जाँदातर्फको दृश्य र यता पनि हेरौँ बायाँ साइडको सर्भिस ट्र्याकको कामहरू अघि बढेको छ कि छैन। र यता हामी ओह्रालिने क्रममा हामी यता नि देख्न सक्छौँ।
यसरी चाहिँ हामी देख्न सक्छौँ सर्भिस ट्र्याक र आउटर सर्भिस ट्र्याकको दृश्य यहाँ देख्न सक्छौँ हामी। यो चाहिँ तिलगङ्गाबाट अब बागमती पुल कटिसकेपछिको गौशालाको दृश्य हो। र यहाँ चाहिँ सानो सेक्सनमा चाहिँ यसरी चाहिँ काम अघि बढेको छ, अगाडि चाहिँ बढेको अवस्था छैन भन्न चाहन्छौँ हामी। र यसरी यता पनि सानो काम भएको छ है भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र आजको मेन प्राइमरी भिडियो चाहिँ थियो नेपाल सरकार सडक विभागको चक्रपथदेखि चप्पल कारखानासम्मको सडक विस्तारको पछिल्लो अपडेट र त्यसैमा बोनस भिडियो भनेर चाहिँ हामीले यो भिडियो पनि इन्क्लुड गरेका छौँ। यता तिलगङ्गा गौशाला एरियाको एकतर्फको सडक विस्तारको भिडियो पनि हामीले यसै भिडियोमा चाहिँ इन्कर्पोरेट गर्ने चाहिँ विचार गऱ्यौँ र यस्तो किसिमको काम चाहिँ हामी अघि बढेको देख्न सक्छौँ भन्दै अहिले हामी आएका छौँ यो गौशाला चोक समीप एरियामा।